नमस्कार, म बिना पौडेल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। भगवान बुद्धको जीवनीमा आधारित कपिलवस्तु संग्रहालय पुग्नेले बुद्धकालीन धेरै वस्तुहरूसँग साक्षात्कार गर्न पाउँछन्। यहाँ बुद्धसँग सम्बन्धित पुरातात्विक र ऐतिहासिक वस्तु संग्रहित छन्। संग्रहालयमा भगवान गौतम बुद्ध, उनका पिता र अन्य ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका वस्तु संग्रहित छन्। तर तिलौराकोट घुम्न 50,000को हाराहारीमा पर्यटक पुग्दा पनि संग्रहालयमा घुम्ने पर्यटकको संख्या भने न्यून छ। भारतीय पथ प्रदर्शकहरूले घुमाउन ल्याउने पर्यटकहरूलाई संग्रहालयको बारेमा कुनै जानकारी दिने नगर्दा पर्यटकहरूको ध्यान त्यता मोडिन सकेको छैन। तर अब भारतीय पथ प्रदर्शकहरूलाई मात्र दोष दिएर उम्कने अवस्था भने छैन। लुम्बिनी विकास कोष र पुरातत्व विभागले नै यसका लागि पहल गर्न नितान्त आवश्यक भइसकेको छ। जुन वस्तुहरू संग्रहालयमा संग्रहित छन् त्यसले पर्यटकको मन झनै लोभ्याउने अवस्था छ। एक रिपोर्ट।
भारतीय पथ प्रदर्शकले तिलौराकोट घुमाउन ल्याएका पर्यटकलाई कपिलवस्तु संग्रहालयबारे जानकारी नगराउँदा पर्यटकको आगमनमा वृद्धि हुन सकेको छैन। तिलौराकोटको उत्खनन र संग्रहालयमा नयाँ भवन बनेपछि विगतको तुलनामा पर्यटकको संख्यामा केही वृद्धि भए पनि सुधार भने हुन सकेको छैन। भारतको बेलहिया नाकाबाट लुम्बिनी हुँदै तिलौराकोट घुम्न पर्यटक आउने गर्छन्। सन् 2018मा तिलौराकोटमा 50,000को हाराहारीमा पर्यटकले अवलोकन गरे, जबकि त्यही अवधिमा संग्रहालयमा त्यसको 15% मात्र आए। संग्रहालयकी प्रमुख शान्ति शेर्मा लिम्बुले भारतीय पथ प्रदर्शकले संग्रहालयबारे जानकारी नदिँदा यहाँ पर्यटकको आगमन बढ्न नसकेको प्रश्न पार्नुभयो। यसतर्फ पुरातत्व विभाग, लुम्बिनी विकास कोषले सोच्नुपर्ने उहाँको भनाइ छ।
2075-76को आर्थिक वर्षमा चाहिँ जम्मा दर्शकहरूको सङ्ख्या चाहिँ 7288 रहेको छ। त्यसमा चाहिँ स्वदेशी दर्शकहरू चाहिँ 6546 र विदेशी दर्शकहरू चाहिँ 738 जना रहेको छ। अहिले चाहिँ हाम्रो भिजिटरहरूको सङ्ख्या चाहिँ पहिला भन्दाखेरि म्युजियम भवन बनेपछि र यस तिलौराकोटमा उत्खनन हुन थालेपछि चाहिँ दर्शकहरूको सङ्ख्या पहिलाको भन्दा केही वृद्धि भएको छ।
कति कति राष्ट्रका भिजिटरहरू?
अहिले चाहिँ विशेष गरेर चाहिँ यस म्युजियममा चाहिँ 15 राष्ट्रका भिजिटरहरू चाहिँ बढी आउने गर्दछन्। अन्य चाहिँ फाटाफुट्टा मात्र आउने गर्दछन्, त्यस्तो धेरै आउनु 50,000 जति भिजिटर आउँछन्। त्यसमा चाहिँ यो सङ्ग्रहालयमा चाहिँ 15% मात्र भिजिटर आउँछन्। खास के कारणले भएको हो भने चाहिँ त्यहाँ चाहिँ सबै दर्शकहरू चाहिँ इन्डियाबाट आउने र गाइड पनि इन्डियाबाटै आउने भएको हुनाले चाहिँ दर्शकहरूको सङ्ख्या कमी र यो म्युजियमको बारेमा पनि नभनेको हुनाले चाहिँ अलिक कम भएको जस्तो देखिन्छ।
उता कपिलवस्तु संग्रहालय 15 देशका पर्यटकले अवलोकन गरेका छन्। त्यहाँ खास गरी बुद्धसँग सम्बन्धित पुरातात्विक र ऐतिहासिक वस्तु संग्रहित छन्। संग्रहालयमा भगवान गौतम बुद्ध, उनका पिता र अन्य ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका वस्तु संग्रहित छन्। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा अवलोकन गर्ने पर्यटक बढेका छन्। गत आर्थिक वर्ष 2075-76मा 7284 पर्यटकले अवलोकन गरेका छन्। सार्क मुलुकका 328 र तेस्रो मुलुकका 410 गरी 738 पर्यटकले संग्रहालय अवलोकन गरेका छन्। बुद्धस्थल तिलौराकोट नजिक रहेको संग्रहालयमा सबैभन्दा बढी श्रीलङ्का, म्यानमार र चीनका पर्यटक आएका थिए। त्यस्तै स्वदेशी 6546 पर्यटकले संग्रहालय अवलोकन गरेका छन्। अघिल्लो आर्थिक वर्ष 2074-75मा सार्क मुलुकका 237 र तेस्रो मुलुकका 344 गरी 581 विदेशी पर्यटकले संग्रहालय अवलोकन गरे। त्यस्तै स्वदेशी 3852 पर्यटक आएका थिए। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा 60% बढी स्वदेशी र विदेशी पर्यटक बढेका छन्। 2 वर्षदेखि सामान्य रूपमा पर्यटक बढ्दै गएका थिए। संग्रहालय गाइड शङ्कर धितालले भन्नुभयो, अहिले बन्द हडताल नहुँदा पर्यटक ह्वात्तै बढेका हुन्। बिस्तारै मुलुकको अवस्था सुध्रिँदै गएको बताउँदै उहाँले अब योजना बनाएर लाग्न सके पर्यटक बढेर स्थानीय स्तरमै राम्रो आय आर्जन गर्न सकिने अवस्था आएको बताउनुभयो।
गत आर्थिक वर्षमा तिलौराकोटमा 50,000को हाराहारीमा पर्यटकले अवलोकन गरेका थिए। संग्रहालय भवन जीर्ण हुँदा समस्या भइरहेको बताउँदै संग्रहालय प्रमुख लिम्बूले भवन तयार भएपछि व्यवस्थित भएर पर्यटक बढेको चर्चा गर्नुभयो। आधुनिक संग्रहालय भवन पुरातत्व विभागले कपिलवस्तु नगरपालिका 3 रामघाटमा 4 करोड 32 लाखमा निर्माण गरेको हो। संग्रहालय 131 फिट लम्बाइ र 81 फिट चौडाइको छ। संग्रहालय भवनसँगै साइकल, मोटरसाइकल राख्ने पार्किङ स्थल र क्यान्टिन छन्। प्रमुख लिम्बूले संग्रहालयबारे अझै प्रचार प्रसार गरिए पर्यटकको संख्या बढ्ने धारणा राख्दै तिलौराकोट आउने पर्यटकलाई यहाँसम्म ल्याउने प्रबन्ध गर्नुपर्ने सुझाव दिनुभयो।
यो कपिलवस्तु सङ्ग्रहालयमा नयाँ सङ्ग्रहालय भवन स्थापना भएदेखि पर्यटकको सङ्ख्यामा केही वृद्धि त भएको छ, तर आशाजनक अहिले पनि देखिएको छैन। जम्मा 7-8 हजारको हाराहारीमा म्युजियममा पर्यटक आउनु कुनै ठुलो कुरा होइन, जबकि 50,000को सङ्ख्यामा तिलौराकोटमा आइरहेको छन्। त्यही 1 किलोमिटर किनारमा रहेको म्युजियममा पर्यटकहरू नआउनु बडा दुःखको कुरा हो। यसको सबभन्दा ठुलो कारण भनेको भारतीय पथ प्रदर्शकले जुन पर्यटकहरू लिएर आउँछन्, उनीहरूले तिलौराकोटमा लान्छन्, उतैबाट फिर्ता लगेर चाहिँ लैजान्छन्। यहाँ यो म्युजियममा यिनीहरूलाई पर्यटकहरूलाई ल्याउँदैनन्, त्यस कारणले जानकारी नै हुँदैन उनीहरूलाई। त्यस कारणले गर्दाखेरि यहाँ पर्यटकको सङ्ख्यामा त्यति उल्लेखनीय वृद्धि भएको छैन। यसलाई रोक्नको लागि पुरातत्व विभाग र स्थानीय निकाय सबैले चाहिँ नि एउटा पहल गर्न जरुरी छ।
संग्रहालयमा माटाका भाँडाकुँडा, पालिस गरिएका grey bear, ABP red bear, पञ्चमार्ग चाँदीका सिक्का र विभिन्न आर्गनिक पत्थर रहेका छन्। त्यस्तै विष्णु, शिव, पार्वती, सूर्य वराहका विभिन्न देवमूर्तिहरू, ब्राह्मी लिपियुक्त विभिन्न आकृतिका मानव मूर्ति लगायत मुद्राशील, गहना र हात हतियार सङ्ग्रहित छन्। राजा शुद्धोधनको राजप्रसाद तथा बुद्धले 29 वर्षको युवा अवस्था बिताएको तिलौराकोट, धमनिवा स्तूप, कुदान, औराराकोट, सिसहनिया लगायतका ठाउँमा उत्खनन गर्दा पाइएका पुरातात्विक वस्तुहरू संग्रहालयमा सङ्ग्रहित छन्। यहाँ विशेष गरी बौद्ध धर्म मान्ने मुलुकबाट विभिन्न पर्यटक आउने गर्दछन्। बुद्ध धर्मावलम्बी भने यहाँको पाइला नटेकेसम्म पुण्य प्राप्ति नहुने हुनाले पवित्र स्थल मानेर यहाँ आउने पुरातत्व विभागको वरिष्ठ पुरातत्व अधिकृत रामबहादुर कुँवरले बताउनुभयो। संग्रहालय छेउको मुख्य दरबार भग्नावशेषमा आई सूत्रपाठ, पूर्वी र पश्चिमी गेटमा भगवान गौतम बुद्धको बाल्यकालको जीवनी लीला पाठ गरेपछि मात्र शान्ति प्राप्त भई आत्मा सन्तुष्टि हुने रोयल थाई बिहार लुम्बिनीका प्रमुख भिक्षु फ्राश्री बोधिबिडसले बताउनुभयो। बुद्धको जीवनीसँग सम्बन्धित धेरै पुरातात्विक स्थल हुँदा यहाँ हुँदा विदेशी पर्यटक आउने गर्दछन्।
सत्यसिद्धार्थका प्रसङ्ग बाँकी नै छ, अहिलेलाई छोटो ब्रेक। पाल्पाको एक ग्रामीण भेगमा 4 वर्ष अघिदेखि बनाउन थालिएको स्वास्थ्य भवन अझै अलपत्र छ। आम नेपालीलाई स्वास्थ्यको पहुँचमा पुर्याउने सरकारी नारालाई साकार पार्न पनि स्वास्थ्य चौकी भवनहरूको निर्माणमा गम्भीर बन्न आवश्यक छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको बजेटमा स्वास्थ्य चौकी भवन निर्माण थालिए पनि अहिले आएर बजेट अभावमा अलपत्र बन्दा नयाँ भवनबाट स्वास्थ्य सेवा लिन पाउने रैनादेवी छहरा गाउँपालिकावासीको चाहना तत्काल पूरा हुने सम्भावना देखिएको छैन, जसले गर्दा स्थानीयवासीले स्वास्थ्य सेवा लिन पनि गाउँ बाहिर पुग्नुपर्ने अवस्था विद्यमान छ भने स्वास्थ्य चौकीका लागि खटिएका कर्मचारीको टोली पनि कामविहीन अवस्थामा बस्नु परेको छ। यो अवस्था हटाउन सरकारवाला निकायको ध्यान जान आवश्यक छ। एक रिपोर्ट।
मानव जीवनको लागि जसरी घाँस, बाँस र कपासको आवश्यकता पर्दछ, सोही अनुसार स्वास्थ्य सेवा पनि मानव जीवनलाई नभई नहुने पक्षको रूपमा लिने गरिन्छ। यही कारणले गर्दा पनि स्वास्थ्य नै धन हो भन्ने मान्यता स्थापित हुँदै आएको छ। जनताको लागि मानव जीवनमा स्वास्थ्य सेवा नभई नहुने पक्ष हो। जनतालाई स्वास्थ्य सेवा प्रभावकारी रूपमा पुर्याउने उद्देश्यले स्वास्थ्य चौकीको भवन निर्माण कार्यको थालनी भए पनि विगत 4 वर्षदेखि पाल्पाको एक गाउँमा स्वास्थ्य चौकीको भवन अलपत्र परेको छ। रैनादेवी छहरा गाउँपालिकाको भुजुङ स्वास्थ्य चौकीका लागि आवश्यक बजेट शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट नआउँदा भवन अलपत्र अवस्थामा रहेको छ।
स्वास्थ्य संस्थाको भवन निर्माण कार्य पूरा हुन नसक्दा पानी चुहिने पुरानो र जीर्ण कोठाबाट सेवा प्रवाह गर्न परेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट क्रमागत योजनामा परेको भए पनि विगत 4 वर्षदेखि बजेट नआउँदा अलपत्र अवस्थामा रहन पुगेको वडाध्यक्ष हुमा सिंह कार्कीको भनाइ छ।
स्वास्थ्य चौकीको भवन आज जुन हजुरहरूले आएर जुन अवलोकन गर्नुभयो, यो भवन जुन हामी सङ्घीयतामा गइसक्यौँ, सङ्घीयतामा गइसकेपछि यो भवनलाई केन्द्र अथवा प्रदेश कहीँबाट पनि नआएको र स्थानीय तहले यसलाई अहिलेसम्म अब जुन बजेट कम कारणले गर्दा यसलाई अगाडि बढाउन नसकेको अवस्था हो।
मुलुक सङ्घीय संरचना अनुसार 3 तहको सरकार निर्माण भए पनि भौतिक पूर्वाधार निर्माण गर्नतर्फ सङ्घीय सरकारले पहल नगरेको कारण करोडौंको लगानी बालुवामा पानी हाले जस्तै भएको छ। स्वास्थ्य संस्थाको भवन निर्माण नभएका कारण स्वास्थ्य उपचारका लागि आएका बिरामीहरूको स्वास्थ्य जाँच गर्न औषधिको भण्डारमा समेत कठिन भएको स्वास्थ्य संस्थाका प्रमुख विश्वेश्वर नाथको गुनासो छ।
हाम्रो यसमा त स्वास्थ्य चौकीमा कमसेकम दिनमा 15 जना 20 जना बिरामीहरू दिनमा आउने गर्दछन्, जसमा तपाईँको अब ड्रेसिङहरू गर्नुपर्ने, दिनमा तलब तपाईँको फ्यामिली प्लानिङहरू, ओपिडीहरू, बिरामी जाँचहरू गर्नुपर्ने हुन्छ। अब सबै कुरा तपाईँको हेरि नै राख्नु भएको छ। तपाईँको हाम्रो एउटै सानो रुममा अब हरेक कुराहरू एउटै सानो यसमा उसमा गरिरहेछौँ हामीहरू। त्यसले गर्दाखेरि हामीले त अप्ठ्यारो त एकदमै अप्ठ्यारो भइरहेछ। अब सबै कुराहरू धेरै जसो कुराहरू जस्तो के हुन्छ भने बिरामीहरूलाई केही कुराहरू गोप्यमा तपाईँको भन्नुपर्ने हुन्छ, त्यो कुराहरू बिरामीसँग हाम्रो आफ्नो हुँदैन, अन्तर्क्रिया जो हुन्छ नि त्यो कुराहरू हुन सक्दैन र हामीले रोगलाई तपाईँको डायग्नोसिस गर्नलाई हामीले पनि गाह्रो हुन्छ र बिरामीले पनि गाह्रो हुने गर्दछ। अनि त्यसपछि तपाईँको बिरामी आइसकेपछि अब सबै थोक यहीँ जो भइसकेपछि हामीले सबै सामानहरू म्यानेज गर्न पनि गाह्रो भइरहेछ अहिले।
शान्ति तथा पुनर्निर्माण मन्त्रालयको बजेटबाट निर्माण भइरहेको भवनको निर्माण व्यवसायीले काम गरी म्याद थप गरे पनि मन्त्रालयले बजेट निकासा गर्न पहल नगरेको र स्थानीय सरकारले यस विषयमा जानकारी गराएको रैनादेवी गाउँपालिकाका प्रवक्ता विष्णु पोखरेलको भनाइ छ।
यो जुन स्वास्थ्य चौकी मोजुङको शान्ति मन्त्रालयबाट सुरु भए पाल्पा जिल्ला प्राविधिक कार्यालयले टेन्डर गरेको अवस्था र जुन डिबी कन्स्ट्रक्सन कम्पनीलाई यो टेन्डर पर्यो, त्यस पछाडि शान्ति मन्त्रालयबाट पैसा आयो, यो अवस्थासम्म पुग्यो। अनि गाउँपालिकालाई यसले किन कहाँनिर मर्माहत बनायो भने हिजो जुन टेन्डर शान्ति मन्त्रालयबाट पैसा आइसकेपछि यो अवस्थामा पुग्यो। एउटा टेन्डर गरेको जुन टेन्डर पर्यो जुन कम्पनी हो उसले चाहिँ यो भवनको चाहिँ म्याद थप गरेको अवस्था, तर राज्यबाट कहीँबाट पनि यसलाई पैसा परेको अवस्था छैन। त्यसो भएर यो प्रदेश सरकारले यो चाहिँ मलाई लाग्छ सबैभन्दा बढी जानकार यो भीमार्जुन सर हिजो जिल्ला प्राविधिक कार्यालय पाल्पामा हुनुहुन्थ्यो, उहाँ अहिले प्रदेशको भौतिक पूर्वाधारमै हुनुहुन्छ। उहाँलाई नै यो सबैभन्दा धेरै डिटेल थाहा भएकोले कमसेकम पनि भीमार्जुन सरले यसलाई एकचोटि आँखाले हेरिदिनु भयो भने छिटो सल्भ हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
भवन पुरा नहुँदा निर्माणाधीन भवन खण्डहरूमा परिणत हुँदै जाने, अर्कोतर्फ जनता आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन सक्ने देखिन्छ। समयमै यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ।
मामा भान्जा मिलेर थालेको टमाटर खेती अहिले पाल्पामा चर्चा र अध्ययनको विषय बनेको छ। सिजनमा लाखौं कमाउन सफल पाल्पाको पूर्व खोला गाउँपालिका जल्पा 2 मा सुरु गरिएको गोलभेडा खेतीले अहिले पाल्पामा मात्र नभई छिमेकी जिल्ला हुँदै पोखरासम्म बजार पाएको छ। मामा भान्जा कृषि फर्म दर्ता गरी सुरु गरिएको गोलभेडा खेतीलाई सुरुमा स्थानीय तहले पनि सहयोग गरेको थियो भने अहिले अन्य स्थानीयवासी पनि गोलभेडा खेतीतर्फ आकर्षित भइरहेका छन्। आफ्नो पाखोबारी र खेत खलिहान बाँझो छोडेर विदेश पलायन हुने कतिपय गाउँका युवाहरूका लागि मामा हरिबहादुर बारघरे र भान्जा दीपक बयम्बु उदाहरण बनेर पेश भएका छन्। एक रिपोर्ट।
नेपाल एक कृषि प्रधान देश हो। कृषकका लागि नेपालमा चाहिने हावापानी सुहाउँदो रहेको स्थानहरू प्रशस्त मात्रामा पाइन्छ। हावापानी, ठाउँ र माटो अनुसार यहाँका धेरै जिल्लाहरूलाई पकेट क्षेत्रको रूपमा समेत विकसित गरिएको छ। पाल्पा जिल्लालाई पनि कृषिमा धेरै जनघनत्व आत्मनिर्भर रहेको जिल्लाको रूपमा लिन सकिन्छ। पाल्पावासीहरूको मुख्य पेसा कृषि नै रहेको पाइन्छ। कृषिबाटै मानिसले जीविकोपार्जन मात्र नभई आम्दानीको मुख्य स्रोतको रूपमा पनि लिन सकिन्छ भने।
एउटा राम्रो उदाहरण बनेका छन् पाल्पाको पुर्वाखोला गाउँपालिका 2 जल्पाका मामा भान्जा कृषि फर्माका कृषक हरिबहादुर बारघरे र दीपक बयम्बु। विगत एक वर्षदेखि दुईजना मिलेर सामूहिक टमाटर खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। आफ्नै खेर गइरहेको 10 रोपनी क्षेत्रफल जग्गामा 30वटा प्लास्टिक टनेल भित्र 3000 टमाटरका बोट लगाएर खेती सुरु गरेका बारघरेले अहिले एक सिजनमा 3 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएका छन्। उनीहरूको बारीभरि नै कतै पाकेका कतै पाक्ने अवस्थामा रहेका टमाटर लटरम्म देख्न सकिन्छ। उनको तरकारी बारीमा छिरेपछि टमाटरसँगै खुर्सानी, भेन्डी लगायतका विभिन्न जातका तरकारीले मानिसहरूलाई मनमोहक बनाउँछ। लामो समय विदेश बसेका बारघरेले अब स्वदेशमै केही गर्नुपर्छ भन्ने सोचका साथ 4,50,000को लागतमा आफ्नै भान्जासँगको सहकार्यमा सामूहिक टमाटर खेती सुरु गरेका हुन्। टमाटर उत्पादन भएपछि पनि बजारको कुनै समस्या नहुने, कहिलेकाहीँ उनीहरूले फलाएको टमाटर स्थानीय बजार तानसेन र आर्य भन्ज्याङ साथै बुटवल, स्याङ्जा, पोखरासम्म पुग्ने बताउँछन्।
30वटा टनेलमा अब अनुदान यो प्लास्टिक माथिको मात्रै गाउँ अब भनौँ वडाबाट अथवा पालिकाहरू 30वटा टनेल अनुदान 80% अनुदानबाट अरू हामीले 20% हामीले दिएर 30वटा टनेल राखेका छौँ। 30वटा टनेलमा हाम्रो लगानी चाहिँ लगभग 4.5 लाखको हाराहारीमा गएको छ। यो मलाचिन प्लास्टिक भयो, लगानी अब रोपेको अनि जम्मै गर्दा अनि अब मान्छेहरू 4-5 जना डेली चाहिँ राखिन्छ। अनि त्यसपछि अब हाम्रो चाहिँ बिरुवा यसमा 30वटा टनेलमा 450वटा बिरुवा गएको छ र हामीले लगभग यसमा चाहिँ आम्दानी हामीले दिनमा अब भर्खर सबै त अब पाके छैन, अब पाक्ला होइन, पाके अझै पनि हामीले झन्डै अब 1 क्विन्टलको हाराहारीमा अब निकाल्छौँ। अब त्यसको आम्दानी अब राम्रै होला। अब लगभग लक्ष्य हाम्रो लगभग 4.5 लाख खर्च भए पनि अब लगभग 6,75,000 अब 7 लाख जति मोटामोटी चाहिँ लक्ष्य हो।
गाउँपालिकाको सहयोग र केही आफ्नै लगानीमा उनीहरूले तरकारी खेती सुरु गरेका हुन्। मामा भान्जा मिलेर 30वटा टनेलमा 3000 बोट टमाटर लगाएका छन्। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि गाउँका अरू किसान समेत टमाटर खेतीतर्फ आकर्षित भएका छन्। गाउँपालिकाबाट तरकारी खेतीको लागि आधारभूत तालिम लिएका युवा कृषक दीपक बयम्बुले पनि यही टमाटर खेतीमा आफ्ना मामा हरिबहादुर बारघरेसँगको सहकार्यमा सँगै काम गर्दै आएका हुन्। कडा मेहनत र परिश्रम गर्ने हो भने आफ्नै गाउँठाउँमै राम्रो आम्दानी गर्न सकिने भन्दै कृषिमै आफू पनि लागि परेको र पैसै कमाउन र पैसै कमाउन भनेर विदेश धाउन नपर्ने दीपकको भनाइ छ।
गाउँपालिकाबाट तालिम लिएर टमाटर खेती गर्न थालेँ। टमाटर खेतीबाट पनि राम्रै आम्दानी लिन सकिँदो रहेछ। विदेशै जानु नपर्ने रहेछ। विदेश गएर दुःख गर्नुभन्दा यहीँ बसेर केही गरेर, केही खेती गरेर राम्रो आम्दानी लिन सकिँदो रहेछ।
पुर्वाखोला गाउँपालिका जल्पा 2 मा वडाले आफ्नो वडालाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ कृषि सम्बन्धी विभिन्न तालिम, गोष्ठी, किसानलाई आवश्यक प्राविधिक सहयोग समेत दिँदै आएको छ। कुनै पनि कृषकहरूलाई आवश्यक सामग्री र प्राविधिक सहयोग गर्दै आएको वडा कार्यालयले यो फर्माको लागि 30वटा प्लास्टिक टनेल निर्माणलाई प्लास्टिक र बिरुवा रोप्नका लागि प्लास्टिक मल्चिङ र प्राविधिक सहयोग साथै सिँचाइको लागि पानी पोखरी समेत निर्माण गरेको वडाध्यक्ष निरबहादुर सारूको भनाइ छ।
हामीले यस पुर्खोला गाउँपालिकाले विभिन्न ठाउँहरूमा यस्तो यो व्यावसायिक कृषिलाई अगाडि बढाएका छौँ। त्यो मध्ये हाम्रो यो एउटा दीपक बयाम्बु भाइ जुन युवा हो, उहाँले यो फर्म सञ्चालन गर्नुभएको छ र यसमा हाम्रो 30वटा टनेलहरू उहाँ लगाउनु भएको छ। यसमा हामीले र दोहोरो रूपमा उहाँहरूले पनि हामीले टनेल को प्लास्टिक तथा माथि एउटा यसलाई सिँचाइ पुग्ने एउटा पोखरी हामीले बनाइदिएका थियौँ र त्यसकारण उहाँहरूले आफ्नै विदेश जानुभन्दा यही ठाउँमा नै केही गर्नुपर्छ भन्ने हिसाबले र हामीले प्राविधिक सहयोगहरू पनि उहाँहरूलाई यो फर्ममा फर्म सञ्चालन गर्नको लागि दिएका छौँ र यसलाई अझै अर्ग्यानिक रूपमा गर्नको लागि भनेर हामीले विभिन्न किसिमको यो अर्ग्यानिक विषादीहरू बनाउने तालिमदेखि लिएर उहाँले यो पहिलो फेजको यो कृषि सम्बन्धी तालिम पनि लिइसक्नु भएको छ र त्यसले गर्दा पनि उहाँलाई अहिले यो कृषि फर्म सञ्चालन गर्न राम्रो भएको छ।
टमाटर खेतीबाट राम्रो आय आर्जन हुन थालेपछि यस पेसामा धेरै कृषक साथै स्थानीय सरकारको समेत चासो बढ्दै गएको छ। उनीहरूले सुरु गरेको तरकारी खेती अहिले गाउँपालिकामै नमुना बनेको छ। गाउँपालिकाले पनि निर्वाहमुखी कृषि नभई व्यवसायमुखी कृषि बनाउँदै गएको छ। विदेशीको खाडीमा पसिना बगाएर पैसा कमाउनु भन्दा आफ्नै गाउँठाउँमा मेहनत गरेर सोचे भन्दा राम्रो आम्दानी गरेपछि विदेशको पैसा यहीँ नेपालमै बसेरै कमाउन सकिँदो रहेछ भन्ने एउटा राम्रो उदाहरणीय फर्म बन्न सफल भएको छ मामा भान्जा कृषि फर्म जल्पा। यसरी नै अन्य गाउँठाउँका मानिसहरूले यो फर्मको सिको गरेको खण्डमा केही मात्रामा भए पनि कृषि उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउन सकिने अवस्था आउने थियो।
सत्य सिद्धार्थको आजको संस्करण अहिलेलाई यति नै। सत्यसिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।